अक्टोबर 2023 यो दिन एउटा समाचार सार्वजनिक हुन्छ। सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विज्ञान संकायमा अध्ययन गर्दै गरेका विद्यार्थीहरू लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायल पुगेका थिए। ती 17 जना विद्यार्थीहरूमध्ये 10 जनाको हमासको आक्रमणमा निधन भएको छ। त्यो बाहेक 4 जना घाइते भएका थिए भने 2 जना सकुशल रहेका थिए र 1 जना चाहिँ सम्पर्कविहीन रहेका थिए। ती सम्पर्कविहीन हुने व्यक्ति थिए विपिन जोशी। विपिन जोशीसँगै एउटै फार्ममा कार्यरत रहेका र उद्धार गरेर नेपाल फर्काएका विद्यार्थीहरूले उनले हमासले प्रहार गरेको ग्रेनेड फालेर आफूलाई बचाएको पनि बताएका थिए। तर पछि उनलाई हमास लडाकुले लगेको ती विद्यार्थीहरूले सञ्चार माध्यमलाई पनि बताएका थिए। त्यस पछाडि बित्छ 738 दिन। हरेक दिन, हरेक पल, हरेक क्षण हरेक नेपालीहरूले विपिन जोशीको रिहाईको माग गरिरहन्छ। उनको अवस्था कस्तो छ भन्ने अपुष्ट खबरहरू आइरहन्छन्। उनका आमा, उनकी बहिनी इजरायल मात्रै होइन अमेरिकासम्म पनि पुग्छन् विपिन जोशीको रिहाईको माग गर्दै। इजरायल र हमासको सङ्घर्ष विराम पनि हुन्छ। त्यस पछाडि हमासले बन्धक बनाएका बन्दीहरूलाई रिहाई गर्न पनि थाल्छ। त्यसमा पनि एउटा आशाको त्यान्द्रो चाहिँ रहन्छ, विपिन जोशी जीवितै छन् र सकुशल घर फर्किन्छन्। अब त्यो आशाको त्यान्द्रो सधैँको लागि चुडिएको छ। ती आमा, ती बहिनीले अब आफ्नो छोरा र आफ्नो दाजु गुमाउनु परेको छ। विपिन जोशी सकुशल छैनन्, विपिन जोशीको निधन भइसकेको छ भनेर हमासको सैन्य एकाइले जानकारी पनि गराइसकेको छ। प्रश्न यहाँ उठ्छ, इजरायल र हमासको युद्ध भयो, इजरायलले के पायो, हमासले के गुमायो, या इजरायलले के गुमायो, हमासले के प्राप्त गर्यो? त्यो दुई देशको विषयको कुरा हो। तर यो युद्धमा नेपालले 11 जना होनहार विद्यार्थी, होनहार युवा गुमाएको छ। हार्दिक श्रद्धाञ्जली विपिन जोशी।